भर्खरै मात्रै नेपाल सरकार र बालिका गरिमा चौधरीको पीडित परिवारको तर्फबाट उहाँको अभिभावक बुवा र आमा र नेपाल सरकारको तर्फबाट एउटा प्रतिबद्धता पत्रमा सही भइसकेको छ, सही छाप। म यसलाई वाचन गरेर यहाँहरू समक्ष जानकारी गराउँदछु। बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 को 10 धुरी भन्ने स्थानमा बस्ने अबोध बालिका गरिमा चौधरीको क्रूर हत्या विगतका महिला हिंसा, बालिका हिंसा जस्ता जघन्य आपराधिक घटनाहरूलाई नेपाल सरकारले अत्यन्त गम्भीर रूपमा लिएको छ। गम्भीर प्रकृतिका समाजलाई नै विचलित र लज्जित पार्ने जघन्य अपराधमा संलग्न अपराधीहरूलाई कठोरभन्दा कठोर सजाय हुनुपर्दछ भन्ने आम नागरिकहरूको अपेक्षालाई सम्बोधनका लागि विद्यमान कानुनमा परिवर्तन वा संशोधन गर्न आवश्यक रहेको नेपाल सरकारले महसुस गरेको छ। आज मिति 83 साल भाद्र 6 गते साँझ 6 बजेदेखि गृह मन्त्रालयमा अहिले राति करिब 12 बजेसम्म नेपाल सरकारका माननीय गृहमन्त्रीज्यू लगायतका यस विषयसँग सम्बद्ध अन्य मन्त्रालयका माननीय मन्त्रीज्यूहरू समेतको उपस्थितिमा पीडित बालिका गरिमा चौधरीका अभिभावक र नेपाल सरकारबीच देहायका कार्यहरू तत्काल अघि बढाउने गरी प्रतिबद्धता व्यक्त गरिएको छ। तपसिल 1। जघन्य आपराधिक घटनाका सम्बन्धमा नागरिक अपेक्षा बमोजिम विद्यमान कानुनमा भएको कसुर र सजायको व्यवस्थालाई पुनरावलोकन गरी कानुन तर्जुमा गर्नका लागि सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने। 2। बालिका गरिमा चौधरीको अभिभावकको अपेक्षा बमोजिम शालिग निर्माण गर्न पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समेत समन्वय गरी पहल गर्ने। 3। बालिका गरिमा चौधरीको अभिभावकले आफ्नो रीति एवं संस्कार बमोजिम अन्त्येष्टि कार्य गर्ने। माथि लेखिए बमोजिम गर्न दुवै पक्ष सहमत भई यो हस्ताक्षर गरिएको छ। नेपाल सरकारको तर्फबाट माननीय सुदन गुरुङ गृहमन्त्री, माननीय सुनिल लम्साल पूर्वाधार विकास मन्त्री, माननीय सोभिता गौतम कानुन न्याय तथा संसदीय मामिला मन्त्री, माननीय सीता बादी महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, माननीय गीता चौधरी कृषि वन तथा पर्यावरण मन्त्रालय। पीडित परिवारको तर्फबाट मनोज कुमार चौधरी बुबा, मानमती चौधरी आमा। मिति 83 साल भाद्र 6 गते शनिबार राति 11:50 बजे। धन्यवाद।